साथै यतापट्टि थियो, कस्तो गर्दाखेरि यताबाट आयो। अनि यहाँ पात टिप्दै थियो। अनि पात टिपेपछि अनि त्यहाँनिर हामीहरू आयौँ। अनि आएपछि ऊ त्यहाँबाट ज्याप्रिसले हानेको लाग्दै लाग्यो।
कसले ग्याटिसले हानेको? ग्याटिसले कसले हानेको?
त्यो बुढोको छोराले हानेको।
अर्को भाइले हानेको? ए अँ। अनि यसले चाहिँ अन्डा पार्ने क्रममा
ए उभे हिजो मात्र बिहान थियो नि,
यसरी गोठालेहरूले देखेर यसलाई चाहिँ ग्याटिसले हानेर तहसनहस गरिदिएको छ।
आएर बसेको थियो, नचलाउनु पर्ने थियो।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, फुटेको अवस्था पनि छ यहाँ।
के हो दाउरा लान आएको
म यहाँ अब घर बनाइदिइरहेको छु क्या,
ए
बस्ने ठाउँ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
ल
नमस्ते दर्शकवृन्द, यति बेला हामी मिक्लाजुङ 5 नम्बरमा रहेका छौँ र हामी मिक्लाजुङ 4 नम्बरमा जाँदैछौँ र बारम्बार त्यहाँबाट फोन आइसके पछाडि सम्पर्क गरिसक्नु भए पछाडि त्यहाँको स्थानीयहरूले हामीलाई चाहिँ सर्पदेखि धेरै डर छ र जङ्गलमा चाहिँ सर्प छ, गोठालो जानुपर्छ, घाँस काट्नु दाउरा काट्नु जानुपर्छ भनिसके पछाडि त्यहाँ चाहिँ गोमन सर्पले अन्डा धेरैवटा पारेर चाहिँ अन्डालाई त्यसले घेरेर बसिरहेको छ, मान्छे जान तास खेदाउँछ भनिसके पछाडि हामी त्यहाँसम्म जाँदैछौँ र सर्प कुन सर्प रहेछ र कस्तो अवस्थामा छ, खतरा हुन पनि सक्छ नहुन पनि सक्छ, तपाईँहरूलाई देखाउन गइरहेको छौँ। भिडियोमा अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला।
म
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई यस च्यानलमा स्वागत छ। आज हामी मिक्लाजुङ 4 नम्बरको घना जङ्गलमा जाँदैछौँ र त्यहाँको स्थानीयहरूले गोठालो गर्दाखेरि एकदमै ठुलो सर्प र कालो एकदमै ठुलो सर्प देखि तपाईँहरू आइदिनु पर्यो। रेस्क्युको लागि हामीलाई जङ्गलमा गोठालो गर्नु, घाँस दाउरा गर्नु एकदमै कठिनाइ हुन्छ, एकदमै गाह्रो हुन्छ, हाम्रो ज्यानको खतरा हुन्छ भनिसके पछाडि हामी त्यो जङ्गलतर्फ जाँदैछौँ। दर्शकवृन्द, भिडियोमा अन्तिमसम्म जोडेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोला। र हामी जाँदैछौँ कुन सर्प हो र दर्शकवृन्द, सर्प कुन हो र यो सर्प कस्तो अवस्थामा छ र यो सर्पले चाहिँ धेरैवटा अन्डा पारेर अन्डालाई चाहिँ आफ्नो जिउले शरीरले वरिपरिदेखि ढाकेर बसिरहेको छ भनेर हामीलाई खबर आइसके पछाडि हामी यो स्थानतर्फ प्रस्थान गरिरहेको छौँ। र यहाँको केही स्थानीय गोठाले भाइहरूले चाहिँ त्यो सर्पलाई ग्याटिसले हान्ने र लठीले घोच्नेसम्म गरेका थिए र हामीलाई यो खबर आइसके पछाडि हामीले यो सर्पलाई चाहिँ सुरक्षित जोगाउनुपर्छ, यसलाई चाहिँ रेस्क्यु गर्नुपर्छ, यो ठाउँबाट अलिकति यसलाई सुरक्षित ठाउँमा लगेर छोड्नुपर्छ भनिसके पछाडि हामी यहाँसम्म आएका छौँ। र भिडियोमा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला। आउनुहोस् आजको विशेष भिडियोतर्फ हजुरहरूलाई र हामी चाहिँ यहाँ आइसकेका छौँ मिक्लाजुङ 4 नम्बरमा र तपाईँहरूलाई देखाउनेछौँ सर्प कुन सर्प रहेछ र त्यसको चाहिँ कतिवटा अन्डा छ। हामीसँग चाहिँ धेरैजना दाईहरू आज हुनुहुन्छ, यहाँको स्थानीय दाईहरू।
अन्डा 24 वटा।
भाइ कतिवटा अन्डा छ?
24 वटा।
24वटा। अनि ग्याटिसले हानेर फुटायो अरे हो?
एउटा।
कसले फुटाएको? के गर्दा देखेको?
बस्दा।
गोठालो गरेर देखेको? सर्प देख्यौ तिमीहरूले पनि? छैन देखेको? र हामी चाहिँ मिक्लाजुङ 4 नम्बरमा आइसकेका छौँ दर्शकवृन्द। यहाँ चाहिँ सर्पले अन्डा पारेर बसेको छ जङ्गलमा भनेर थाहा पाइसके पछाडि हामी आइसकेका छौँ। भिडियोमा अन्तिमसम्म जोडेर साथ दिनु होला। अलिक तलतिर धेरै मान्छे हुनुहुन्छ यहाँ।
खुट्टा गलो त हौ।
यहाँ अरूभन्दा पनि गोठाले घाँस काट्ने दाउरा काट्नेहरूलाई चाहिँ अलिकति डेन्जर हुन्छ भनेर भनिसके पछाडि हामी यहाँसम्म आइसकेको छ।
तपाईँहरूलाई नभए हिजो दिउँसै हुन्छ।
तपाईँले चाहिँ कतिखेर देख्नुभयो यहाँ?
हिजो बिहान।
बिहानखेरि? अनि यो त एकदम अलिक टाढै रहेछ, कसरी देख्नुभयो त?
यो के अरे देख्न त अर्कोले देखेको।
ए।
तर यो भाइहरू हामीहरू चाहिँ हिजो आएको
ए।
आउँदाखेरि ठोक्यो।
कालाहरू आउँछ होला। काली
ए।
छ? छैन?
कहाँनिर भाइ? खै कहाँ?
ऊ त्यहाँ थाक्लो।
यस्तो बनाएछन् अनि के?
यो घुइलो र यिनीहरूले फाडेर पनि नत्र भने त आउँथ्यो नि। रतुवाहरू बित्थामा फाडेर।
सर्पै त छैन भने के भित्र छ?
होइन भित्र।
कहाँ भाइ खै अन्डा?
ऊ त खोदाल्नु त अन्डा भेट्छ नि त।
यिनीहरूले हिजो ढुक्कै बनाएछन् नि त।
केटाहरूले अनि चिल्लो न चिल्लो बनाएको छ पिङ खेल्ने ठाउँ।
कसले फाडेको यो चाहिँ?
पक्कड बाबा।
फेरि आएर फुटा अन्डा फुटाएर
कहाँ छ, कुन पोकामा?
त्यही पोकामा रहेछ हौ, सोथरभित्र।
यहाँ?
अँ, यता हौ।
यहाँ?
ऊ त्यो तल।
यहाँ हौ।
यहाँ?
अँ।
यहाँ?
अघि बिहान नहेरेको?
यहाँ हो भाइ।
हो त, खोदाल्नु न त्यो आगो।
कहाँ?
ऊ त्यो तल।
कहाँ हात लगाउँछौ?
सर्प चाहिँ कहाँ छ नि?
छैन।
पनि के हुन्छ छैन।
बित्थामा।
बाहिर गरेछन् यिनीहरूले हिजो।
अहिले त आउँदैन होला। त्यसले छोडिराखेको छ।
गएर हातले खोदार्नु त त्यहाँ।
ए नजानु नजानु।
ए नजानु न त्यहाँ।
होइन, ए यता छिन्।
अहिले बनाउँछ नि तपाईँलाई, हामी जिम्मेवार हुँदैनौँ नि त्यो काम।
ए बुढाले पुरा काटेर वरिपरि फाँडेर ढुटे।
दिएर मार्छ।
के मारिसक्नु भयो?
मारिसकेको छैन, त्यता उँधो भएको थियो।
उता जान्थ्यो?
थिएन हौ, हिजो बिहान खेदाएदेखि आएकै थिएन।
अनि के बित्थामा अन्डा मात्रै रहेछ।
त्यहाँ चाहिँ अन्डा कसले लुकाइदिएको?
सर्पाले नै राखेको हौ त्यहीँभित्रै लुकाएको।
अनि अन्डा खोतालेर चाहिँ किन फुटाएको त फेरि अनि?
ए मैले
अनि यस्तोमा कसरी देख्यो यार?
होइन, हामीहरू त तरको बुढोको छोरा र म गोठालो गरेको।
अन्डा
बिस्तारै अन्डा फुट्छ।
एउटा त फुटाइहालेछ नि।
को फटाहरूले फुटाएको थियो?
अँ यही नि।
ऊ त्यो सेतो सेतो देख्दैछु।
ए म त ओडारमा पो छ होला सर्पहरू भनेको त फाँडेर जिन्दगीमा सर्प नआउने ठाउँ बनाइदिएको रहेछ।
जम्मा 24वटामै एउटा त्यही छोरा छ यहाँ।
ओ केटा, सर्प पस्ने ठाउँै छ बनाइदिएन रहेछ।
होइन, यो त अब यति माथि थियो
खनेर। उसले खनेर पस्दैन नि त, उसको त पस्ने ठाउँ हुन्छ क्या एउटा।
हिजो त थियो पो त सर्प।
म त सर्प नै पो छ होला भने।
हिजोदेखि नै त रासन भाइले मैले गरेको त्यो को भाइ हो अनिल कि के अरे उसको नाम, हो त भाइलाई भन्छु भनेर
सर्प पनि ठुलै रहेछ।
यो अब माउ हो कि
ठुलो छ नि, यत्रो छ।
यो के कुन सर्पको हो यो?
यो कालो छ,
हरिसे होला होइन?
हरियो छैन, कालो थुर्के थुर्के छ।
गोमन होला, कालो भनेपछि गोमन।
यो यति माथि पो बस्छ त, यति माथि यस्तो खोपराभित्र
ऊ भतिजा
किङ कोब्रा त होइन, किङ कोब्रा होइन, निकै ठुलो छ अन्डा त।
बस्छ है। अनि अस्ति एकचोटि जेठाले जेठीले हानिदिनु भयो, रिसाउनु भयो न।
कसले देखेको?
यहाँ आउनु त बुवा, ऊ यहाँ जानु त। कहिले देख्नुभएको तपाईँले सर्प चाहिँ?
के बार अस्तिको दिन यहाँ चाहिँ ऊ म पारिपट्टि बाख्रा थियो, जेठा चाहिँ यतापट्टि थियो।
अस्तिको दिन देख्नुभएको? अनि यहाँ यो चाहिँ आएर यो सबै फाँड्नु भएछ नि त, वरिपरि फाँडफुँड गर्नुभएछ। अँ
कस्तो गर्दाखेरि यताबाट आयो अनि यहाँ पात टिप्दै
अँ
यसो पक्र त
थियो। अनि पात टिपेपछि अनि त्यहाँनिर हामीहरू आयौँ।
है, यो टुप्पीमा पक्र न,
अँ
अनि आएपछि त्यहाँबाट जापानिजले हानेको लाग्दै लागेन,
कसले ग्याटिसले हानेको? ग्याटिसले कसले हानेको?
त्यो बुढोको छोराले हानेको।
अर्को भाइले हानेको? ए अँ। अनि अन्डा चाहिँ ग्याटिसले हानेर फुटाउनु भयो?
अन्डा चाहिँ हिजो बिहान उता निकालेर नफुटाऊ है, नफुटाऊ भन्न भन्न त्यहाँ राख्नुपर्छ भन्न भन्न चिङ्काले छेडिदिइहाल्यो।
ए उता पनि निकालेको अन्डा? ए त्यसरी गर्नु हुँदैन सर, यस्तो हो कि सर्प, सर्प चाहिँ नाग हो कि सर्पलाई चाहिँ मार्नु हुँदैन, यसरी के अरे उसलाई असर पुऱ्याउनु हुँदैन क्या।
अनि हुँदैन नि, नगर्नु भनेको।
अब यहाँनिर भए पनि उता आफ्नो यहाँनिर चाहिँ अन्डा सेभ गरेर बस्थ्यो, अन्डालाई चाहिँ वरिपरि बेरेर बस्थ्यो, मान्छेलाई त टोक्न आएको थिएन नि होइन। त्यही भएर सर्प चाहिँ मार्नु हुँदैन है।
रोक्नु त आएको थिएन, तर खोप्नु चाहिँ खोज्यो यसरी।
अनि यहाँ फेरि अघि बिहान पनि आउनुभयो?
आएन
ए
आएन।
भिडियो खिच्दै त
ए उभे हिजो मात्र बिहान थियो नि,
यसले चाहिँ अन्डा पार्ने क्रममा यसरी गोठालेहरूले देखेर यसलाई चाहिँ ग्याटिसले हानेर तसनस गरिदिएको छ।
आएर बसेको थियो, नचलाउनु पर्ने थियो।
यी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, फुटेको अवस्था पनि छ यहाँ।
के हो दाउरा लान
म यहाँ अब घर बनाइदिइरहेको छु क्या,
ए
बस्ने ठाउँ।
टन्नै बरु।
ल भयो।
40-45वटासम्म पार्छ अरे भएन, अनि अझै त्यो सर्पले अन्डा पार्नै छ।
र यहाँ देख्न सक्नुहुन्छ अझै पनि धेरै यहाँ अन्डाहरू छ। जुम गरेर देखाउनु। अब यहाँ देखा, जुम आउट गर। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ सर्पको अन्डा हो। यो र यो सर्पले चाहिँ अहिले 23वटा कि कतिवटा मात्रै, यहाँ कतिवटा थियो त?
कत्रो
24वटा अन्डा थियो भने एउटा ग्याटिसले हानेर फुटाएको छ र अरू पनि धेरै अन्डा पार्न बाँकी छ।
भाइ गोमन त कत्रो थियो भने यो चोखाको दालो जत्रो थियो,
कस्तो थियो? सेतो कलर पनि थियो, कालो र सेतो।
तर कालो थियो। कालो हुन्छ आएन,
कुन हो यहाँ हेर त भाइ।
कहाँ दिउँसो त आउँदै आएन।
ए यहाँ आइछ फुटाएको उयो पनि नफुटाउनु चाहिँ पर्थ्यो नि।
भएको कुरो पो गर्नुपर्छ त हौ, अनि भएको कुरो पो गर्नु, दिउँसो त आउँछ त हौ।
अङ्कल यहाँ फुटाएको रहेछ अन्डा।
किङ कोब्रा चाहिँ यो झ्यासमा छ दर्शकवृन्द। हामीले यसलाई चाहिँ एकदम सुरक्षित तरिकाले राखिदिएका छौँ। फेरि पनि आएर चाहिँ यहाँनिर उसले आफ्नो अन्डाहरू स्याहारेर बसोस् भन्ने हाम्रो पनि धारणा र यसलाई सकुशल तरिकाले हामीले अन्डाहरू छोडेर गएका।
हिजो एकजना भाइको नाम के छ? अनिल छ कि के छ?
त्यो वाइफाई जोड्ने मान्छे बोलाइरहेको थियो नि, आउँछु ल बिचमा आउँछु भन्थ्यो, अनि त्यही भएर तपाईँ अलमल पर्नु
दिउँसो जाने रे कति बजीतिर?
बढेछ कि खै के हो त्यो भाइले धेरै फोन गर्नुभयो अरे, उठाउनु भएन अरे।
तपाईँ जाने?
ए म अर्को बोलाउँछु नि त, एउटा त्यो उयोलाई बोलाउँछु, ल्याउँछु दला पनि, दला पनि बोलाइदिन्छु।
मैले भने त्यो भाइ हुनुहुन्छ भनेर भने होइन।
म त जानुपर्ने नि।
अनि